आज तपाईँहरूको च्यानलमा अघि धेरै दिन यसको जिज्ञासा भइरहेछ कि हाम्रो विमल गुरुङज्यू किन बोल्नु भएको छैन बोनसको विषयमा, श्रमिकको विषयमा भन्ने कुराहरू। यो धेरै कुराहरूमा मलाई धेरै प्रान्तहरूबाट पनि भन्दैछ अनि सँगसँगै हाम्रो पार्टीकोहरूले पनि भन्दैछ किन बोलेको छैन हाम्रो अध्यक्ष अनि पार्टी किन बोलेको छैन भन्ने कुराहरू उहाँले राखिरहनु भएको छ। मैले चाहिँ के सोचेको हो भने अहिलेको जुन एउटा अहिलेको व्यवस्था चलाउने भाइहरू छन्, अघि यसको सञ्चालन गर्ने जति पनि मिसनरीहरू छन्, उहाँहरूको वेट कतिसम्म छ, अघि उहाँहरूले कतिसम्म चाहिँ यो विषयलाई चाहिँ आज अँगाल्न सक्छन् भन्ने कुरो चाहिँ धेरै वर्षदेखिकै हामीले हेर्दै आएको हो। हामी जब 2017 देखिको यता जब आयौँ, त्यो 17 दिन यता जुन प्रकारले हामी विस्थापित जिन्दगी जिएपछि त्यहाँदेखिको यताको जुन एउटा श्रमिक वर्गले भोग्नु परेको, सिन्कोना बगानले भोग्नु परेको सबै कुरोहरूलाई लिएर अहिले घरि धेरैभन्दा धेरै पहाडको श्रमिक वर्गको अवस्था धेरै नाजुक भएको छ, धेरै जटिल भएको छ। यो सबै कुरो चाहिँ अहिलेको सत्तामा बस्ने व्यक्तिहरूले सही प्रकारले आफ्नो एउटा नेतृत्वलाई सही प्रकारले उपभोग नगर्दाखेरि हो, सही प्रकारले उहाँले आफ्नो एउटा पावरलाई युटिलाइज नगर्दाखेरि हो। यसमा कमी कमजोरी छ। किनभने हाम्रो समयमा चाहिँ मालिकलाई कहिले पनि दुःख दिन्थेनौँ, कमानलाई कहिले पनि दुःख दिन्थेनौँ। अनि कमानलाई जतिको बेनिफिट दिनुपर्ने र कमानलाई हामीले जितेको गोर्खा हाम्रो जितेको तर्फबाट कसरी हेल्प गर्नुपर्ने भन्ने कुरो चाहिँ चाहे पञ्चायतबाट होस्, चाहे तपाईँको जिटिएबाट होस्, चाहे कुनै पनि बङ्गालबाट आएको स्किम होस्, चाहे सेन्ट्रलबाट आएको स्किमहरूमा पञ्चायती राज नहुँदा नहुँदा पनि हामीले ग्रासरुटमा चाहिँ हामीले त्यो विशेष कुरो ध्यान दिएका हुन्थ्यौँ। कमानहरूमा घर बनाउने विषयहरूदेखिको लिएर अनि सँगसँगै पानीहरूको व्यवस्थाको विषयलाई, पानी रोडहरूको विषयहरूलाई दिएर सँगसँगै त्यहाँको हरेक समस्याहरूको विषयहरूमा हामी उहाँहरूसँग छेउमा बसेर काम गरेका हुन्थ्यौँ। तर अहिले घरि चाहिँ जुन प्रकारले अहिलेका शासन चलाउने भाइहरूले बोनस त परै जाओस्, बोनस त उनीहरूले दिलाउनु परै जाउन्, किनभने बोनसमा उहाँहरूले आफ्नो हकदक जमाउनु सक्दैन। किनभने यहाँनिर झालमुरी कम्पनी ज्यादा ल्यायो, बुझ्यो नि। राम्रो राम्रो कम्पनीहरू चाहिँ आज छैन। राम्रो राम्रो कम्पनीले आज धेरै माया गर्छ श्रमिकहरूलाई, यहाँको सम्पूर्ण खटिखाने जनतालाई माया गर्नुहुन्छ। तर माया नगर्ने चाहिँ को छ भन्दाखेरि चाहिँ हिजो अस्ति जब बन्सलको कमान 10वटा कमान बन्द भयो, त्योभन्दा अगाडि धेरै कमानहरू बन्द गरायो। त्यो कमानहरूमा किनबेच गर्दाखेरि, लेनदेन गर्दाखेरि चाहिँ उहाँले मिठो रकमहरू आज उहाँले लिएका छन्, पाएका छन्। त्यसले गर्दाखेरि त्यो झालमुरी कम्पनीको प्रेसराइज पनि हो, सँगसँगै उनीहरूले ग्रिन लिफ बेचेर, ग्रिन लिफ उठाएर यसलाई एउटा त्यो लङ टाइममा नहेरेर चाहिँ सर्ट टाइममा एउटा उहाँहरूले एउटा बिजनेस हेरेका छन्। त्यो सर्ट टाइम बिजनेस हेर्दाखेरि चाहिँ हाम्रो पनि यहाँका शासन प्रणाली चलाउनेहरू होस्, लिडरसिपहरूले चाहिँ त्यो विषयहरूमा चाहिँ उहाँहरू लिप्त छ। त्यसले गर्दाखेरि आज जति बेला चाहिँ वर्षको 365 दिनमा यो 2-4 दिन चाहिँ एउटा खुसी हुने र एउटा रमाउने दिन हुन्छ, त्यो समयमा चाहिँ हाम्रो मान्छेहरू रुनुपर्छ, कराउनुपर्छ, चिच्याउनुपर्छ, गेट मिटिङ गर्नुपर्छ, धरना जुलुस गर्नुपर्छ भन्ने कुरो चाहिँ 2017 अगाडि त थिएन त। तर 2017 बादमा आज 2024 आइपुग्दा चाहिँ झन् जटिल, झन् जटिल, झन् जटिल भएन किन चाहिँ हुँदैछ? कारण त्यसमा जति पनि यो झालमुरी कम्पनीहरूमा लिप्त भएर उहाँले आफ्नो पर्सेन्टेज खाएको कारणले गर्दाखेरि खुल्ला बोल्नु नसक्ने, खुल्ला बताउनु नसक्ने, खुल्ला उहाँले अपिल गर्नु नसक्ने यस्तो चिजहरू रहेका छन्। त्यसले गर्दाखेरि पहिला यो चिजलाई चाहिँ अब उदाङ्गो हुनुपर्छ भन्ने कुरो छ। मालिकहरू आज हेर्नुहोस्, लोहिया कम्पनी, आज दार्जिलिङ पहाडमा Lohia company one of the best tea garden, okay. त्यस्तै प्रकारले आज गुडरिक छन्, जयश्री छन्, अब यो धेरै धेरैभन्दा अब बजरिया कम्पनीहरू छन्, अरू अरू कम्पनीहरू पनि एकदमै राम्रो छ, कमानलाई माया गर्ने छन्, एकदमै उहाँले माया गरेर चलाउने छन्। उहाँहरूले राम्रोसँगले आज कमानलाई माया गरेर उहाँले 20% दिनु सक्छ। तर यहाँ के छ भने आइटिआई र डिपिए छ, यो दुईटाको एउटा एसोसिएसनको माध्यमबाट त्यो एसोसिएसनमा यो झालमुरी कम्पनीहरू पनि आज लिप्त भएकोले गर्दा त्यो माध्यमबाट आज धेरैभन्दा धेरै एउटा पोलिटिकल एउटा उहाँलाई थ्रेट गरेर पोलिटिकल एउटा उहाँलाई एउटा धेरैभन्दा धेरै उहाँहरूले एउटा यो गर्नु हुँदैन त्यो गर्नु हुँदैन भन्ने उहाँहरूलाई एउटा कुरा राखेर चाहिँ यो चिजहरू भइरहेको छ। हामीले देख्नुमा चाहिँ यो छ। त्यसले गर्दाखेरि आज हाम्रो मानिसहरू 20% बोनस पाउनुमा वञ्चित छ। अनि हाम्रो समयमा त मालिकलाई सोझै भन्थ्यौँ, तपाईँहरूलाई हामी दुःख दिँदैनौँ, कुनै प्रकारको हेरेसमेन्ट गर्दैनौँ, पत्तीबाट पर्सेन्टेज खाने, बोनसबाट पर्सेन्टेज खाने यो हाम्रो पार्टीमा छैन, हामी गर्दैनौँ र सोझै जनताको श्रमिक वर्गले पाउनुपर्छ र दुःख दिनु हुँदैन भन्ने गर्थ्यौँ। अनि त्यो आधारमा मालिक वर्गले 20% बोनस मानिथ्यो। अनि कमानलाई कोअपरेट गर्थ्यौँ, कमानले श्रमिक वर्गलाई श्रमिक वर्गको एउटा हित र आकाङ्क्षाको लागि काम गर्थ्यो। यो हुँदाखेरि चाहिँ आज मजाले कमान चलेर जान्थ्यो, उहाँले 20% बोनसमा खुसी हुन्थ्यो, नानी बालबच्चालाई लुगाफाटा इत्यादि कुरोहरू रमाउँथे। तर आजको हेर्नुहोस् त 2017 देखिको यता दिन प्रतिदिन दिन प्रतिदिन प्रत्येक वर्ष आज यो 2024 झन् यति भयानक स्थिति भइसक्यो। अब हाम्रो मान्छे आफ्नो हक र अधिकारको लागि तल सिलगढी श्रमिक भवनमा गएर नारा जुलुस गर्नुपर्ने बाध्यता। यहाँनिर हेर्नुहोस्, सबैभन्दा हाम्रो जनतालाई पनि म अपिल गर्न चाहन्छु, त्यो अपिल चाहिँ के हो भने लिडर्सहरूले, पार्टीहरूले जति पनि आज जनतालाई मोरा बनाएर उहाँले भात खाने राजनीति गर्दैछ, यो भात खाने राजनीति गरेको पार्टीहरूसँग चाहिँ एकदमै होसियार हुनुपर्छ। हेर्दैछौँ हामीले यहाँनिर सत्ताधारी पार्टी होस् चाहे विभिन्न प्रकारको विपक्षी भएका पार्टीहरू नै होस्, त्यहाँ social media tiger, Facebook tiger र यसरी पार्टीलाई मेरो पार्टी चाहिँ को लिडर, मेरो पार्टीको जनता अघि फेसबुक र सोसियल मिडिया आयो भने चाहिँ मेरो पार्टी चाहिँ भोलिको दिनमा बढेर जान्छ, मलाई सेबासी दिन्छ अनि धेरै कमान बस्तीको मान्छेहरूले आज माया गर्नुहुन्छ भन्ने प्रकारको राजनीतिक मैले देखेँ। त्यसले गर्दा मैले अलग्गै बसेको हुँ, म आजसम्म अलग्ग बसेको कारण यो। तर मैले मेरो ट्रेड युनियनलाई प्रेसराइज गरिरहेको छु, ट्रेड युनियनलाई प्रेसराइज गरिरहेको छु। अनि सँगसँगै मालिकवर्गलाई पनि म यो च्यानलद्वारा म अपिल गर्न चाहन्छु, हाम्रो दुःखभुक्त गर्ने श्रमिक वर्गको हित र आकाङ्क्षाको लागि तपाईँले 20% बोनस गरिदिएको हुनुपर्छ। म अपिल गर्न चाहन्छु, हेर्नुहोस्, हाम्रो मजदुरहरूको दोष छैन, श्रमिक वर्गको दोष छैन। उनीहरूले त हेर्नुहोस् बिहान 7 बजीदेखि बेलुका 5 बजीसम्म आफ्नो एउटा खुन पसिना बगाएर त्यो कमानमा दुई पात एक सिरो टिपेर आफ्नो जीविका चलाउने हाम्रो श्रमिक वर्ग छन्। त्यो माथि पोलिटिक्स गर्ने राजनीतिक नेताहरूले यो प्रकारको एउटा यो पहाडको सम्पूर्ण टी गार्डन, 87वटा टी गार्डन खतम बनाइसकेका छन्। र हेर्नुहोस् आजको अन्तरालमा कतिवटा कमान बन्द छन्। अब के गर्ने? र म चाहन्छु, मैले बार बार भनिरहेको छु मालिकवर्गलाई म आज भन्दैछु, लु तपाईँले जसै भए पनि यो चिजलाई चाहिँ हेरिदिनुहोस्, किनभने 365 दिनमा मान्छे खुसी हुनुपर्छ, एक दिन रमाउनुपर्छ, मेरो श्रमिक वर्गहरू, आमाहरू, बाबाहरू, दाजुभाइहरू रमाउनुपर्छ भन्ने कुराहरू राखेको छु। तर यो एउटा लुटीले भुटी खायो भन्ने हाम्रो जनतालाई आई वास गरेर राजनीति गर्ने नेताहरूले पहिला नै प्याक मनी खाएर, पर्सेन्टेज खाएर सबै कुरो डामाडोल गरेको छ। त्यसले गर्दाखेरि उनीहरूलाई खुलेआम भन्छन्, खुलेआम मालिकवर्गले, कमानका मालिकहरूले खुलेआम भन्छन् हामी 8:33 देखि ज्यादा दिन सक्दैनौँ भन्ने प्रकारको डिस्कसन हुँदैछ। हेर्नुहोस् त, अब आइगयो, अब त तपाईँको नभनेको अब यो 8-10 दिन बादमा त दसैँ त आइ त हाल्यो। अन्त मान्छे चाहिँ अब 8-10 दिनभित्रमा चाहिँ भएको बल, भएको आवाज पनि आज सुकाएर आफ्नो 365 दिन उहाँले जुगाले खाएर, बिच्छीले खाएर, साँपले ठुङ्गेर इत्यादिसँग सङ्घर्ष गरेर, रुचिभिजी गरेर उहाँले पाउनुपर्ने अधिकार, उहाँको त्यो हक हो, त्यो हकको लागि पनि यस्तो प्रकारले आज नारा जुलुस गर्नुपर्ने। र म चाहन्छु अहिलेको शासन चलाउने ट्रेड युनियनलाई कुरा ठुल्ठुलो गरेका छन्, कुरा ठुल्ठुलो गरेका छन्, शासन चलाउने व्यक्तिले पनि ठुल्ठुलो कुरा गरेका छन्। म उहाँलाई भन्छु, तपाईँले 20% बोनस दिलाएकै हुनुपर्छ। हामीले हस्तक्षेप गरेका छैनौँ, 20% बोनस दिलाएको हुनुपर्छ। अगर 20% बोनस दिलाउनु सकेन भने त तपाईँहरूले सत्ता छोड्नुपर्छ। जब जनताको हित र आकाङ्क्षा तपाईँले पुरा गर्नु सक्नु हुँदैन भने कसरी चाहिँ सत्तामा बसेर रोडा बेच्ने र बलुवा बेच्ने, रड खाने र सिमेन्ट खाने खालि राजनीति गर्ने?
जनताको हित र आकांक्षाको आज सबै कुरो डामाडोल भइसकेका छन्। तपाईँले देखिरहनु भएको छ नि, अहिलेको शासन चलाउने का नेताहरू, समष्टिको नेतादेखि लिएर शाखाको नेताहरूदेखिको लिएर सभासददेखिको लिएर कमिसनरदेखिको लिएर पञ्चायतको समिति मेम्बर सभापतिदेखि लिएर जम्मैको अहिलेको अवस्था कति राम्रो भएको छ सोच्नुहोस् त। उहाँहरू त जिन पाएको जतिको छ, रातोरात धनी हुन्छन्, रातोरात बिल्डिङ हुन्छन् उहाँहरूको, रातोरात राम्रो राम्रो गाडी आउँछन्, राम्रो राम्रो प्रकारको उहाँहरूको सिलगढीतिर बिल्डिङहरू बनिन्छन्, राम्रो राम्रो रेन्टहरू उहाँ लिएर बसेका हुन्छन्। तर त्यही जनताले एक एक भोट दिएर जिताएको लिडरहरू यस्तो प्रकारले बस्छन् भने त्यो जनताको अवस्था चाहिँ हेर्नुहोस् त। अब दसैँको बेलामा एउटा इष्टमित्रलाई टार्ने, आफ्नो घर गृहस्थीमा छोराछोरीलाई टार्ने अवस्था पनि नाजुक भइरहेको छ। त्यसले गर्दा म अपिल गर्न चाहन्छु, 20% बोनस तपाईँहरूको ट्रेड युनियनको माध्यमबाट दिनुपर्छ। किनभने योभन्दा अगाडि पनि कोभिड रिलिफ फन्डको पैसा त्यो पनि बाँड्छु भनेर तपाईँले तमासा देखाउनु भयो। त्यो पैसा पनि ब्याङ्कबाट डिपोजिट भएको पैसा आएन, कुनै कन्ट्र्याक्टरले दिएको छ त्यो पैसा, कुनै कन्ट्र्याक्टरको नाममा निक्लेको छ, यसको हामीलाई थाहा छ, बुझे नि। र यो यस्तो विषयहरू आज हाम्रोमा आज सबुत छ। त्यसले गर्दाखेरि हेर्नुहोस्, त्यो रिलिफ फन्डको पैसा पनि आज तपाईँहरूले यसरी हिनामिना गरेको छ। सँगसँगै अब अहिले घरि जनतालाई सडकमा राखेर सोसियल मिडियामा हाइलाइट गरेर झन्डा निकालेर तमासा देखाउने राजनीति बन्द गर्नुहोस्। यो दसैँ र त्योहारमा यो हुँदैन। अगर यो सक्नुहुन्न, तपाईँले यो 20% बोनस दिलाउनु सक्नु हुँदैन भने तपाईँले सत्ता छोड्नुपर्छ। पक्का शासन चलाउने गट्स छ भने, पक्का तपाईँमा लिडरमा हुने गुण छ भने मान्छेलाई एउटा चेयर बाँडेर मान्छेको मन जित्नु हुँदैन, एउटा बुफे चेयर बाँडेर मन जित्नु हुँदैन, एउटा के अरे सानोतिनो बक्स बाँडेर मन जित्नु हुँदैन। जनताको आँसुसँग आज खेलवाड गरेर राजनीति बन्द गर्नुहोस्। अगर तपाईँले चलाउनु सक्नुहुन्छ भने ठिक छ, हामी तपाईँलाई हमहैसी गर्छौँ अघि, तर चलाउनु सक्नु भएन भने तपाईँले रिजाइन गरेको हुनुपर्छ। हेर्नुहोस्, हामी हुँदाखेरि सत्तामा आउँदाखेरि कहिले पनि रुवाएनौँ अनि रुवाउन पनि चाहँदैनौँ। हामी च्यालेन्ज गरेर भन्छौँ, भोलिको दिनमा अवश्य हामी ब्याक टु रिटर्न हुन्छौँ। अनि हेर्नु त्यति बेला हाम्रो शासनमा हामीले श्रमिक वर्गलाई, हाम्रो सिन्कोना बगानका कृषक वर्गहरूलाई कस्तो प्रकारको दृष्टिकोणमा हेर्छौँ त्यो हेर्नु, त्यो सबुतको रूपमा हामी देखाइदिएका हुन्छौँ, प्रमाणको रूपमा देखाइदिएका हुन्छौँ। र म यो अपिल गर्न चाहन्छु मालिक वर्गलाई, यो R33 को कुराहरू हुँदैछ, यो R33 को कुरा धेरै सुन्नमा गएको, यसको लागि झमेला पनि हुँदैछ, आज पनि मिटिङ छ अरे। म यो च्यानलबाट पनि अपिल गर्न चाहन्छु मालिक वर्गलाई, जसै भए पनि 20% बोनस तपाईँले गरिदिएको हुनुपर्छ अघि। तर मैले सुन्दैछु 20% बोनस दिने एउटा हैसियत छैन, किनभने यो सबै कुरो पहिला नै एउटा उहाँहरूको लेनदेन भइसकेका छन्। र मैले सुन्दैछु अहिले घरि 16%सम्म चाहिँ आउने, 16.50सम्म चाहिँ आउने भन्ने कुरो छ। जे जस्तो होस्, जनताको लागि राम्रो होस्, श्रमिक वर्गको लागि राम्रो होस्। र म यो पनि अपिल गर्न चाहन्छु, कम्पनीले आज त्यो हैसियतसम्म आज आयो भने हाम्रो दार्जिलिङमा रहेका भारतीय गोर्खा प्रजातान्त्रिक पार्टीले 3% पैसा बोनस दिएको हुनुपर्छ। 3% बोनस प्रजातान्त्रिक पार्टीको हैसियतबाट दिएको हुनुपर्छ। अनि 1% बोनस चाहिँ अहिलेको नयाँ हाम्रो पार्टी, अजय भाइको पार्टी, जेले पार्टी, गोर्खा जनमुक्ति मोर्चा, हामी सबै मिलेर हामी 1% बोनस कन्ट्रिब्युसन गरेर 20% बनाएर दिउँ न भन्ने कुरो पनि हामी सोचेका छौँ। मान्छेलाई जिन्दाबाद र मुर्दाबाद गरेर राजनीतिक मात्रै गरेर हुँदैन, राजनीतिक मात्रै गरेर हुँदैन। यो राजनीतिक चाहिँ हेर्नुहोस्, मान्छेको खुन पसिनासँग खेलवाड गरेर नगर्नुहोस्। मैले देखेँ सोसियल मिडियामा आमामामाम दुनियाँभरको कुराहरू देखेँ, यस्तो नगर्नुहोस्। र आज मैले यो च्यानलद्वारा मैले अपिल गर्न चाहेको छु, रिक्वेस्ट गर्न चाहेको छु, सरकारलाई पनि रिक्वेस्ट गर्दैछु, मालिक वर्गलाई पनि रिक्वेस्ट गर्दैछु, अहिलेको शासन प्रणाली चलाउनेलाई पनि रिक्वेस्ट गरेको छु।
हेर्नुहोस्, यति बिघ्न करप्सन यो पहाडमा छ, यति बिघ्न धनाली छ, जहाँ पायो त्यहीँनिर आज करप्सन छ। त्यो करप्सनहरू आज यो पहाडको निम्ति छानेर चुनेर राखेको व्यक्तिहरूले आज यो प्रकारको काम गरिदिनु हुँदैन, बुझ्यो नि। यो चिजको लागि मैले आज यो प्रेसमा केही मन्तव्य पुगेको छु।
दाजु, केही दिन अघि जुन श्रमिक भवन सिलगढीमा जुन प्रकारले यहाँका जति पनि चाय बगान छ श्रमिकहरूको बोनसलाई लिएर जुन एउटा सभा डाकिएको थियो, सभा बसेको थियो, तर त्यहाँनिर फलाफल आउनु सकेन है। र लगत्तै फेरि आज पनि सभा चलिरहेको छ, सोही श्रमिक भवनमै आज पनि सभा चलिरहेको छ। सरकार पक्ष, म्यानेजमेन्ट पक्ष र मालिक पक्षसँग यहाँका अल ट्रेड युनियनको एउटा सभा चलिरहेको छ। र अल ट्रेड युनियनले उहाँहरूको दाबी छ, यदि 20% हामीले दाबी गरेको यदि मालिक पक्ष, म्यानेजमेन्ट पक्षले, सरकार पक्षले यो पुरा गर्नु सकेन भने चाहिँ 27 तारिक चाहिँ शक्ति प्रदर्शन सडकमा ओर्लिने उहाँहरूले चेतावनी समेत दिइसकेको छ।
यो त अब
र धेरै यहाँनिर राजनीतिक दलहरूले पनि यसलाई टेवा पुर्याउने भन्ने छ, तर गोर्खा जनमुक्ति मोर्चाले कसरी हेरिरहेको छ 27 तारिकको यो यदि आजको फलाफल आएन भने चाहिँ?
हेर्नुहोस्, एउटा कुरो चाहिँ के हो भने मेरो गोरुको 12 टाका प्रकारले म राजनीति गर्दिनँ। अहिलेको सिनारीलाई हेरेर जे जस्तो प्रकारले मैले मन्तव्य पोखेका छु, मैले भनेको छु नि 20% बोनस पाउनुपर्छ। तर 20% बोनस पाउनुको लागि हामी हाम्रो ट्रेड युनियनको माध्यमबाट भाइ सुरज अनि सम्पूर्ण टिमले आज काम गरिरहेका छन्, अनि अरू अरू पार्टीको पनि टिमहरूले काम गरिरहेका छन्। तर त्यो भित्र दुई चारजना व्यक्तिहरू चाहिँ अपर्चुनिस्ट प्रकारले राजनीति गरेका छन्, जुन अपर्चुनिस्ट राजनीतिकले अस्तिको दिनको मिटिङहरूलाई फेलियर गरेका छन्। हुँदै थियो नि त डिस्कस, राम्रो हुँदै थियो नि त, हुँदै थियो, बढ्दै थियो, राम्रो एउटा डिस्कसन हुँदै थियो। तर त्यो डिस्टर्ब र त्यो प्रकारको आलोचना गर्ने जुन प्रकारको भयो, त्यसले गर्दा विफल भयो नि त्यो मिटिङ। र आजसम्म त सर्ट आउट भइसक्थ्यो होला, फेरि आज बस्नु पर्यो। अब यो मिटिङ आजै फलाफल हुन्छ भन्ने कुरो छैन नि, अब पनि होला, भोलि होला, आज रातभरि चल्ला, पर्सिको दिन होला। तर यो सबै कुरोलाई हेरेर हामी निर्णय लिन्छौँ, तर जनताको निम्ति, श्रमिक वर्गको लागि लिन्छौँ, बुझ्यो नि। तर हामी सडकमा निक्लिन्छौँ, ओर्लिन्छौँ भन्ने कुराहरू जुन प्रकारले आज गर्दैछन् नि, आफू ड्याम्मै भएर खानुसम्म खाएर, राख्नुसम्म ब्याङ्कमा राखेर, बनाउनुसम्म बनाएर बिल्डिङ उसलाई ढुकै छन् त, तर मर्दैछन् श्रमिक, गिडगिडाउँदैछन् श्रमिक, आज पसिना बग्दैछन्, खुन बगाउँदैछन् श्रमिक। त्यही श्रमिकलाई फेरि लात हिर्काउने काम राजनीति बन्द गर्नुपर्छ, बुझ्यो नि। टेबलमा बसौँ, डिस्कस गरौँ मिठो प्रकारले। मैले भनिहालेँ नि, अगर मालिक वर्गले यो चिजलाई गर्न सकेनन् भने अरे पार्टी सत्ताधारी पार्टी छ नि त हौ, पार्टी गर्छु भन्ने आँट गर्ने मान्छेले श्रमिकको हित र आकाङ्क्षाको लागि गरौँ न त लु, देऊ न त लु सत्ताधारी पार्टीले। अनि 1% हामी दुई तिनवटा पार्टी मिलेर दिन्छौँ, हामी सत्ता छैन केही छैन, तर पनि हामी श्रमिकलाई माया गर्छौँ, गरौँ न। त्योपट्टि पो हामी त जाँदैछौँ, त्योपट्टि पो हेर्दैछौँ। त्यसले गर्दाखेरि आजको मिटिङ सफल होस्, मेरो शुभकामना छ। अघि
दाजु, केही दिन अघि मात्र जिटिए प्रमुख कार्यपाल अनित थापाज्यूले पनि एउटा स्टेटमेन्ट दिनुभएको थियो कि यदि ट्रेड युनियनले जुन डिमान्ड गरेको मालिक पक्ष, सरकार पक्षले यदि मानिलिएन भने चाहिँ जुन हदमा जानुपर्नेछ, यदि 27 तारिकको जुन शक्ति प्रदर्शन हुने यसमाथि पनि उहाँहरूको पार्टी पक्ष या पहाडबाटै नै टेवा पुर्याउने, सघाउ पुर्याउने र शक्ति प्रदर्शनमा सहभागिता जनाउने उहाँहरूले बयान पनि दिइसक्नु भएको छ।
यो चिज हामीले 2017 अगाडि गऱ्यौँ, हामी सत्तामा थियौँ नि। हामी सत्ता चलाउँदाखेरि हामीले यो प्रकारले कुरा गऱ्यौँ, हाम्रो त्यो नौबत आयो। हामीले श्रमिक वर्गको के अरे बोनसको लागि शक्ति प्रदर्शन गर्छौँ, आमरण अनसन बस्छौँ, दुनियाँभरको कुरा गऱ्यौँ, गरेनौँ नि त। मैले पनि क्षमता हुनुपर्छ नि त। अहिले सत्ताधारी पार्टी त सत्तामा छ नि, गभर्नर वेस्ट बेङ्गालले ओथ टेकिङ गराएको, सत्तामा भएको मान्छेले आज त्यो प्रकारको कुरा गर्छन् भने अन्त सत्तामा नभएको मान्छेले चाहिँ कुन चाहिँ कुरा गर्नुपर्ने? अब सोच्नुहोस् त, सत्तामा भएको मान्छेले अब हामी 27 तारिकसम्म यो हुन सकेन भने हामी अब सडकमा उत्रेर यसको विरोध गर्छौँ भन्ने कुरा गर्छन् भने मिलाउने को? जब शासनमा बसेर आज जितेको चिफ भएर आज बसेका छन् भने उसकोमा गट्स हुनुपर्छ, उसकोमा त्यो तागत हुनुपर्छ, मालिकलाई लालकोठी बोलाउने तागत हुनुपर्छ, मालिकलाई फिल्डमा बोलाउने तागत हुनुपर्छ, मालिकलाई हरेक कुरोको डिस्कसन गर्ने तागत हुनुपर्छ। तर त्यो तागत त यस्तोमा बिक्री भइसकेका छन् त। खै 10वटा कमान बन्द भयो त, बन्सल कम्पनीको 10वटा कमान को कसले चलाउँदैछ आज? सोच्नुहोस् न, त्यो पहिला खुलासा गर न। कमान दिन प्रतिदिन आज हेर्नुहोस्, जैसी कम्पनीले आज टकबर कम्पनीधरि आज बिक्रीमा छन्, अरू अरू कमानहरू बिक्रीमा छन्, त्यो नौबत कसरी आयो त? सोच्नुहोस् त। हामीले सोचेका छौँ नेपालको टी आज इन्भेस्ट हुँदैछ यहाँ, त्यो हाम्रो बोर्डर एरियामा हामीले सोचेका छौँ। हाम्रो नेपालको टीले गर्दाखेरि सम्पूर्ण हाम्रो टीहरू खतम बनाइदिएको छन्, यो कुरोमा सोचेका छौँ हामीले। अन्त हामी सत्तामा हुँदाखेरि छिरिक पनि गर्नु दिन्थेनौँ, बुझ्यो नि, अनि जनतालाई रुनु दिन्थेनौँ। कमसेकम दसैँ तिहार चाहिँ मजाले खुसियाली प्रकारले मनाउँथ्यौँ। तर अहिलेको सत्ताधारीले चाहिँ जुन प्रकारले आज त्यो प्रकारको कुरा 27 तारिक बादमा हामी एकदमै जनमत देखाउँछौँ भन्ने कुराहरू, शक्ति प्रदर्शन गर्छौँ भन्ने कुरा कसलाई? ऊ आफैलाई देखाउने शक्ति प्रदर्शन, शासनमा बजाउने मान्छेलाई, बस्ने मान्छेलाई पो देखाउँछ शक्ति प्रदर्शन त। शासनमा को छ? विमल गुरूङ। शासनमा को छ? अजय एडवर्ड। शासनमा को छ आज? मोहन घिसिङ। भन्नुहोस् त, शासनमा को छ? वन्दना राई। शासनमा त अहिले शासन चलाउने व्यक्ति छन्। अब त्यो व्यक्तिले आज शक्ति प्रदर्शन गर्छु भन्नु चाहिँ सुहाउँदैन। शक्ति प्रदर्शन हामी गर्छौँ, हामी जेएनएलपीले गर्छौँ, हामी हाम्रो पार्टीले गर्छौँ, गोर्खा जनमुक्ति मोर्चाले गर्छौँ, वन्दना राईको टिमले गर्छौँ भन्यो भने चाहिँ अर्कै कुरा हो। हामी सत्तामा छैनौँ नि त, हामीले कुनै पर्सेन्टेज खाएको छैनौँ, कुनै प्याक पनि खाएको छैनौँ, जनहितको लागि काम गर्दैछौँ, हामी त्यसको लागि अगाडि निक्लिन्छौँ भन्नु सक्छौँ। अनि त्यति बेला हामी अनित थापालाई पनि आज जिटे चलाउने व्यक्तिलाई पनि हामी भन्छौँ, तिमी सत्तामा हुँदाखेरि आज किन दिलाउन सकेन भनेर उसलाई पनि हामी डेपुटेसन गराउँछौँ नि त। तर सत्तामा हुने मान्छेले यो गर्नु उचित होइन, राम्रो देख्दैन। त्यसलाई म अपिल गर्छु भाइलाई पनि, सत्तामा बसेर हामी शक्ति प्रदर्शन गर्नु भने चाहिँ हाम्रै मान्छेको आँसु अझै ज्यादा झार्नु मात्रै हो, हाम्रै मान्छेको खुन अझै बगाउनु मात्रै हो। यो चिज हामी नगरौँ।
दाजु, एउटा प्रश्न राख्नु छ, यो जुन चाहिँ श्रमिक वर्गहरूकै समस्यालाई लिएर यो विश्वव्यापी प्रख्यात एउटा चाय मानिन्छ दार्जिलिङ चाय, तर प्रत्येक वर्ष आएर यसरी यो अहिले चाय बगानको अवस्थाहरूलाई हेरौँ भने एउटा धिपधिपे है, एउटा दियोको अवस्थामा पुगिसकेको छ। यहाँनिर प्रत्येक श्रमिकहरूको जुन समस्याहरू, गुनासोहरू, दुखेसोहरूमाथि अहिले यहाँनिर भने जस्तो यहाँनिर उहाँहरूले एउटा पाउनुपर्ने न्यायहरू पाउन सकिरहेको छैन नि। दाजु, यो धिपधिपे अवस्था, यो दार्जिलिङ चायको अवस्थामाथि यसलाई कसरी बचाइराख्नुपर्छ, यसमाथि कसरी काम गर्नुपर्छ भन्ने यो माथि मनन चिन्तन कस्तो प्रकारले तपाईँहरूले सोच्नु भएको छ र अन्य अरू राजनीतिक दलहरूलाई पनि यसमा एकत्रित गरेर कसरी काम गर्नु भन्ने र कमी कमजोरी के हुनसक्छ दाजु?
होइन, मेन कुरो चाहिँ के हो भने हामीले फल त हाम्रो पनि छ नि, हाम्रो पनि छ, अनि मालिक वर्गको पनि छ, अनि सँगसँगै म्यानेजर वर्गहरूको पनि छ, अनि हाम्रो जति पनि अब कार्यकर्ताहरूको पनि छ। यो माथि हामी राम्रोसँगले एउटा बसेर आलोचना गर्नुपर्छ। कमानलाई सुचारू रूपले चलाउनु हो भने कमान भोलिको दिनमा यो एउटा एसेट हो। पहाडकी रानी दार्जिलिङ आज world famous tea, Makaibari tea हेर्नुहोस् त, वर्ल्ड कपमा आज मकैबारी टीलाई इन्ट्रोड्युस गरेको थियो। यस्तो जग्गा हो है, वर्ल्ड फेमस भएको थियो। यो टीको अवस्था आज दिन प्रतिदिन कति डरलाग्दो खतम भएर गएको छ। अब मान्छेमा पनि मनोबल घट्छ नि त, खतम हुन्छ नि त। मान्छेले दिन रात एक गरेर काम गर्दै जाँदाखेरि 5 डिसिमल जग्गाको पर्जापट्टा, रिफ्युजीको पर्जापट्टा पाउने कुरोहरू आउँदाखेरि मान्छेको मनोबल घट्दैन? हिजोको दिनमा हामी बाख्राको खोर, सुँगुरको खोर, आफ्नो टोइलेट सोइलेट जहाँ पनि बनाउनु पाउँथ्यौँ नि आफ्नो एरियामा, आफ्नो जग्गामा, तर त्योहरू चिजमा पनि आज हामीले सोध्नुपर्ने खोज्नुपर्ने अवस्था भयो। अनि हामी 5 डिसमलभित्र नै टोइलेट पनि, कुखुराको खोर पनि, सुँगुरको खोर पनि, बारी पनि घर पनि बनाउनु पर्ने अवस्था भयो। यो कसले गर्दाखेरि हो? यो विषयहरूमा कमान पनि राम्रो चल्नु, हाम्रो श्रमिक वर्गलाई पनि जनहितको लागि राम्रो होस् अनि यहाँको पोलिटिकल विषयहरूलाई पनि राम्रो भएर जाओस् भन्ने कुरो हो भने चाहिँ हामी पक्का मालिक वर्गहरूसँग मिठो प्रकारले आज आदान प्रदान गर्नुपर्छ, बसेर डिस्कस गर्नुपर्छ। यो विषयहरूमा प्रत्येक एरियाहरूको मालिक वर्गहरूसँग बसेर आउने दिनहरूमा कसरी फस्टाउनु पर्ने, कमानलाई कसरी चलाउनु पर्ने, केमा के उसमा कमी कमजोरी छ, त्यो कमी कमजोरीलाई हामीले राम्रोसँगले आलोचनाको आधारमा राखेर फुलफिल गर्नुपर्छ। आज तलबाट लिएर बरोमा लिएर यहाँ काम गराउँदैछ, तर यहीँको मान्छेलाई आज राम्रोसँगले ह्यान्डसम प्रकारले आज उहाँहरूको एउटा पाउनुपर्ने अधिकार पायो भने त यहीँको मान्छेले गर्छ नि त, यहीँको मान्छेले गर्छ। तर तलको मान्छेले पाउने जुन एउटा रकम हुन्छ त्यो रकम चाहिँ यहाँको मान्छेलाई पाउँदिँदैन। त्यो रकम चाहिँ आज त्यस्तै प्रकारले पाएर आज चल्यो भने त हाम्रो मान्छेले नगर्ने कुरो होइन नि त। आज किन बेङ्गलोर जान्छ, दिल्ली बम्बई जान्छ, आज मद्रास किन जान्छ, बाहिर देश किन जान्छ? परिस्थितिले गर्दा जाँदैछ नि त, त्यत्रो खर्च गरी गरी जान्छ, बुझ्यो नि। तर यहीँनिर आज उहाँले चिताएको अनुसारमा, सोचेको अनुसारमा राम्रोसँगले उहाँहरूले एउटा तनखा पायो भने है, तलब पायो भने त राम्रो भएर जान्छ नि। यसको लागि चाहिँ हामीले मालिक वर्गलाई पनि नमारिकन, जनतालाई पनि नमारिकन, पोलिटिकल दृष्टिकोणमा आएका हरेक कुराहरू कमानको क्षेत्रहरूमा, श्रमिकको हितमा, सँगसँगै आज बस्ती एरियामा सिन्कोना बगानमा चाहिँ हामीले राम्रोसँगले युटिलाइज गर्नुपर्छ। आज हेर्नुहोस्, 16वटा बोर्ड बनायो यो पहाडमा, 16वटा डेभलपमेन्ट बोर्ड बनायो। 16वटा डेभलपमेन्ट बोर्डमा एउटा बोर्डले, ठुलो बोर्डहरूले आज नभनेको पनि 250 करोड 300 करोडसम्म पाए, अरूले 150 करोड, 80 करोड, 90 करोड पैसा पाएको छ। यत्रो डरलाग्दो पैसा 16वटा बोर्डलाई आएपछि 16वटा बोर्डले यो पहाडमा के गर्यो सोच्नुहोस् त। कि 16वटा बोर्डको चेयरम्यानले मात्रै घर बनायो त? 16वटा बोर्डको आज भाइस चेयरम्यानले मात्रै गरे त? 16वटा बोर्डको आज मेन मेन पोस्टमा भएको मान्छेले मात्रै यसको बेनिफिट गर्यो, जनताले त पाएन त। जुन सरकारले दिएको पैसा, सरकारले दिएको अनुमोदन गरेका चिजहरू त्यो सही प्रकारले युटिलाइज भएन त। यसको रेखदेख, यसको छानबिन आजसम्म किन हुँदैन त? यत्रो पैसा आयो किन हुँदैन त? सोच्नुहोस् त। पहिला हामीले हाम्रो शासन हुँदाखेरि 1,60,000को घर दिन्थ्यौँ। 1,60,000को घर दिँदाखेरि पहिला 80,000 दिन्थ्यौँ। 80,000ले जति घर बनिन्थ्यो, then after फेरि हामीले बादमा फेरि 80,000 दिँदाखेरि राम्रोसँगले उनीहरूले पनि आज 1 लाख 1.5 लाख थपेर मिठो प्रकारले घर बनाएको आज प्रमाण छ। तर खै आज यत्रो यत्रो पैसा, आज एउटा घर बनाउँदा 5 लाख 6 लाख पैसा आज सरकारको तर्फबाट दिएको छ, तर घर कहाँ बनेको छ? एउटा टोइलेट जतिको पनि बनेको छैन। कहाँ गयो यो पैसा? सरकारलाई यो विषयमा पनि मैले लेटर लेख्दैछु। अब यो विषयमा पनि यसको कडाभन्दा कडा निगरानी हुनु, छानबिन हुनुपर्छ। अनि चेयरम्यानको घरहरू, चेयरम्यानको बिल्डिङहरू, चेयरम्यानको जग्गा जमिनहरूको आज निरीक्षण हुनुपर्छ भन्ने कुरा पनि हामी राखेका छौँ। नत्र यस्तो प्रकारले त पार सकिन्छ नि त। यहाँ बाहिर गएर काम गर्ने मान्छे भित्रै आउनु सक्दैन, फर्केर घरै आउनु पाउँदैन, अवस्था त्यस्तो भइसक्यो। यहाँ आएर बस्यो भने भरे बेलुकाको खाना कसरी जुटाउनु पर्ने, भोलि बिहानको ब्रेकफास्ट कसरी जुटाउनु पर्ने भन्ने अवस्थामा जिउनु पर्नेछ। अन्त कसरी हुन्छ त? यसको लागि चाहिँ हामी राम्रोसँगले कमानको आज हामीले मालिकवर्गहरूसँग अनि डिपिआइटीहरूसँग बसे राम्रोसँगको एउटा फ्युचर प्लानिङ गर्नुपर्छ। फ्युचर प्लानिङ गर्यो भने सुध्रिन्छ, कमान सुध्रिन्छ, क्षेत्र सुध्रिन्छ। यो पहाडको अवस्था जति पनि छन् यो अवस्थालाई राम्रो बनाउनलाई भने चाहिँ शासन राम्रो हुनुपर्छ, नीति राम्रो हुनुपर्छ, जनताको हित र आकाङ्क्षाको लागि काम गर्ने मान्छे हुनुपर्छ। यही कारणले गर्दा त आज खत्तम भएका छन्।